डान्सबाटै कमाएर जग्गाहरू जोडिरहेको थिएँ नि त, अनि म त्यहीँ बनाइदिन्छु यतै आएर बस्नु भन्दाखेरि मम्मी मान्नु भएन। त्यो भएकोले गर्दाखेरि चाहिँ म लेटाङमा जग्गा किनेर त्यहीँ घर बनाउन चाहिँ बाध्य भएँ। तर अहिले ठिक छ, मम्मी खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ। कहिले मम्मीसँग जान्छु बस्छु, कहिले बाबासँग, ठिक छ। सोता भनेको मुटुको किला हो के, त्यो जसो गरे पनि जति नै आफ्नै बहिनी सोता आयो भने पनि सँगै जेठी हजुर, तर म जेठीपट्टिको हो, कान्छी मम्मीपट्टि छोराछोरी हुनुहुन्न, हामी नै हो भनेर बस्नुभएको उहाँले पाउनु भएन होइन।
तपाईँ चाहिँ जेठीपट्टिको भन्छ नि, जेठी मम्मी। ए।
सिङ्गल ममलाई बाँच्न कति गाह्रो हुन्छ, यही समाजले बाँच्न दिँदैन।
तपाईँ
म आज भोलि सिङ्गल मात्रै बस्न यति सफलता मैले पाएँ, मसँग भरिपूर्ण पैसा छ भने पनि म सिङ्गल बस्छु भनेर बसेँ भने पनि यो समाजले मलाई 35 वर्ष कटेपछि बुढी कन्या भनेर दुनियाँ टर्चर दिन थाल्छ। एउटै कुरा भन्छु ल, मैले यो इन्डस्ट्रीमा नि बोयफ्रेन्ड छ बिहे भयो भन्दा टिक्न गाह्रो हुँदो रहेछ, यति कुरा बुझ्नुहोस्।
ओके।
छोरी मान्छेलाई धेरै ठाउँमा नै मान्छेले कमजोर नै सोध्छन् के, तर हामी कमजोर छैनौँ के, हामी धरती हौँ के, हामीलाई नै टेकेर तपाईँहरू माथि उभिरहनु भएको छ कि। मेरो यो फिगरको कारणले के म धेरै पातली भयो भनेर पनि मलाई धेरै ठाउँबाट, धेरै ठाउँ त नभनौँ, मलाई आजसम्म रिजेक्ट गरेको भनेको चाहिँ एउटा क्यासिनो मात्रै छ, त्यो चाहिँ सिक्किममा छ होइन। अब मैले क्यासिनोबाट सुरु गर्दा मेरो 5 देखि 10 हजार सेलरी थियो होइन, अहिले लाखौँ भएको छ।
कति कमाउनुहुन्छ?
मैले काम गरेको ठाउँमा मेरो बाबुआमालाई अगाडि राखेर म डान्स गर्न सक्छु कि, त्यो लेभलको त्यो कन्फिडेन्स पनि छ र त्यो इज्जतिलो ठाउँमा म काम गर्छु।
त्यो कन्फिडेन्स तपाईँमा छ?
मैले काठमाडौँमा पानीपुरी चटपटी पनि बेचेको छु कि,
स्ट्रगल फेजमा।
स्ट्रगल फेसमा पानीपुरी चटपटी बेचेको छु। अनि के भन्छ, पकाउँदा पकाउँदै चामल भिजाइसकेको चामल पनि होइन फाल्नु परेको छ, फाल्नु त के मतलब राख्नु परेको छ ग्यास सकिएर। आज म यो स्थानसम्म आएकै डान्सको कारणले हो कि। खास गरी म आउँदाखेरि चाहिँ मोडलिङ गर्छु होइन, अनि राम्रो एउटा कलाकार बन्छु भनेर आएको म होइन, अनि त्यस पछाडि एउटा जेब्रा झोला बोकेर आएको म आज लगेज बोकेर घर जान्छु, यो मैले बार बार भनिरहेको छु होइन।
यहाँलाई स्वागत नमस्कार।
धन्यवाद हजुरलाई।
आराम हुनुहुन्छ?
हजुर म आरामै छु, हजुर आरामै हुनुहुन्छ?
एकदम ठिक छु म पनि। यतिखेर तपाईँको जुन तपाईँले गर्नुभएको जुन कार्य छ, मम्मीलाई आफ्नो जन्मदिने मम्मीलाई घर उपहार दिने कुरा छ होइन, मिडियामा आइरहेको छ। कसरी सुरु गर्नुभयो यति समय एउटा घर मम्मीले उपहार दिने कुरा होइन, सम्भवतः सजिलो त पक्कै पनि थिएन होला, यहाँबाट जान्नु थोरै।
सम्भव त सबै चिज सम्भवै हुन्छ है, अलिक ढिलो चाँडो हो, कुनै पनि कुरा असम्भव भन्ने नै हुँदैन जस्तो लाग्छ मेरो विचारमा चाहिँ। मेरो चाहिँ अब पहिल्यैदेखि मैले मिडियामा पनि भन्दै आएको, मेरो दुईजना मम्मी हुनुहुन्छ होइन, अनि डिभोर्स कानुनी रूपमा डिभोर्स त भएको छैन मेरो मम्मी बाबाको, तर अलग अलग बस्नु भएकोले गर्दाखेरि मेरो मम्मीलाई चाहिँ कोठा भाडामा राखेको थियौँ।
हजुर।
अनि सबैजनाले अब घरमा आएर बस्नु भन्दा मान्नु भएन। अनि मैले यसो पहिल्यैदेखि सोचेको थिएँ कि मैले डान्सबाटै केही गरेर मेरो परिवारको लागि केही गर्न पाउने एउटा इच्छा थियो होइन, ठुलो सपना थियो, जग्गा जोड्ने, घर जोड्ने। अनि मेरो मम्मीलाई चाहिँ मैले सोचेँ कि सानै होस् होइन, तर म तपाईँलाई घरमै राख्छु, आफ्नै घरमा राख्छु, कोठा भाडाबाट चाहिँ हटाउँछु भन्ने एउटा भित्रैदेखि एउटा सपना भएकोले गर्दाखेरि मैले त्यही पुरा गरेँ हो र आज पुरा पनि भइसक्यो।
ए, जुन मम्मीलाई घर उपहार दिने कुरा थियो, पुरा भइसक्यो, तपाईँले उपहार दिइसक्नुभयो मम्मीलाई?
हजुर दिइसकेँ। अहिले त मलाई डान्सर मोडल भन्दा पनि घर बनाइदिने, आमालाई घर बनाइदिने छोरी भनेर धेरैले चिन्नुहुन्छ, जसले पनि भेट्नुहुन्छ तपाईँ मम्मीलाई घर बनाइदिने होइन भन्नुहुन्छ सबैजनाले, खुसी लाग्छ।
छोरी।
मम्मी पनि एकदम धेरै खुसी हुनुहुन्छ।
ओके, घरको बारेमा थोरै कुरा गरौँ न। घर तपाईँले कहाँ बनाउनु भयो? आफ्नै जन्मथलोमा बनाउनु भयो अथवा काठमाडौँमा कता उपहार दिनुभयो मम्मीलाई?
यस्तो हो, मेरो जन्मथलो चाहिँ घोरेटार हो, लुङ्गिन भन्ने ठाउँ हो, भोजपुरमा पर्छ।
हजुर।
र म जन्मेर कति त्यस्तै 5-6 वर्षको हुँदा मधेस लिएर आउनु भएको थियो होइन, अनि लेटाङ भन्ने ठाउँमा बनाएको, मोरङ लेटाङमा बनाएको हो, मम्मीको लागि घर चाहिँ त्यहाँ बनाएको।
ए ए।
अनि हामी, मेरो बाबा, म, दाजु भाउजू प्रायः फ्यामिली जति चाहिँ यता हाम्रो सुनसरी कालाबन्जरमा बस्छौँ।
घर उपहार दिनलाई तपाईँको एउटा परिश्रम, एउटा मेहनत त्यो त छँदैछ होइन, त्योभन्दा अरू कुरा केही पनि त्यो ब्याकग्राउन्डमा हुन्छ नि सपोर्ट भन्ने कुराहरू पनि, त्यो पनि आवश्यक थियो कि आफ्नो मेहनत र परिश्रम मात्रै थियो?
हजुर हजुर। होइन होइन, यसो हो, एक्लै भन्दा पनि मलाई सपोर्ट गर्ने मान्छेहरू धेरै भेटेँ मैले होइन। विशेष गरेर त एक दुईजना मान्छे हुनुहुन्छ जसले मलाई सपोर्ट गर्नुहुन्छ, मेरो कलालाई सम्मान गरेर, मेरो मेहनतलाई देखेर धेरै मान्छेहरूले। अब म दुबईमा गजलमा काम गर्थेँ नि त, एउटा फ्यामिली रेस्टुरेन्ट छ, त्यहाँ काम गर्दै जाँदाखेरि धेरैले मेरो मेहनत देखेर टिप्सहरू दिने यताउति, अब धेरै जसो अब सेलरी पनि राम्रै थियो मेरो, अब सबैभन्दा अलिक मेहनत पनि गर्नेमा परेर राम्रै हुन्थ्यो कमाइ।
ए। हजुर,
त्यही अनुसारले बिस्तारै बिस्तारै सपोर्ट त, ब्याक सपोर्ट त जसको पनि हुन्छ नि, जसको पनि हुन्छ, आवश्यक पनि छ र हुन्छ पनि कि।
त्यो आवश्यक पनि छ होइन?
हाम्रो फिल्डमा ब्याक सपोर्ट गर्ने धेरै नै हुन्छन् होइन, तर कोही राम्रा हुन्छन् कोही नराम्रा हुन्छन्, त्यति हो।
कस्तो फिल गर्नुभयो नि तपाईँले यो एजमा नै आफ्नो मम्मीलाई घर उपहार दिनु पर्दाको यो महान कार्य भनौँ न होइन, कस्तो फिल गर्नुभयो यहाँले चाहिँ?
यस्तो हो, मलाई चाहिँ आफैले आफैलाई देखेर कहिलेकाहीँ गर्व लाग्छ कि है, म कस्तो भएँ, कस्तो थिएँ, कस्तो भएँ होइन, म कस्तो अवस्थामा यो काठमाडौँसम्म आएको थिएँ र आज यो अवस्था हेर्दा चाहिँ एकदम आफूले आफूलाई प्राउड फिल गर्छु।
आफू खुसी हुनुहुन्छ तपाईँ?
आफै खुसी छु, सबैभन्दा मभन्दा पनि मेरो परिवार खुसी हुनुहुन्छ, त्यसमै सबैभन्दा म धेरै खुसी।
तपाईँलाई जुन घर उपहार दिने कुरा गरिरहनु भएको छ नि, तपाईँले यो बच्चादेखि लागिरहेको थियो, तपाईँ जुन आफ्नो पारिवारिक वातावरण छ, जुन खालको अघि भन्नुभयो नि मम्मी सधैँ कोठामा भाडामा बस्नुपर्ने एउटा बाध्यता थियो, त्यही कारण चाहिँ तपाईँलाई लाग्थ्यो पहिलेदेखि नै म घर बनाउँछु भन्ने सोच भएको थियो?
हजुर। धेरै पहिला पनि होइन, यस्तो हो, घर छ हाम्रो, नभएको होइन, घर छ, दुईवटा घर छ होइन, एउटामा जेठा दादा एउटामा कान्छा दादा बस्नुहुन्छ। जेठा दादाले बार बार मम्मीलाई घरमा आएर बस्नु भन्दा उहाँ इच्छा गर्नु भएन, मेरो जहाँ लेटाङमा घर बनाएको त्यहाँ सबै मम्मीको आफ्नाहरू माइती गाउँको हुनुहुन्छ, अनि त्यतै बस्छु म भन्ने भएकोले गर्दाखेरि चाहिँ ठिकै छ म त्यहीँ बनाउँछु भनेर। यस्तो पनि हो कि फेरि मैले बनाउँदिनँ, मैले पहिला डान्सबाटै कमाएर जग्गाहरू जोडिरहेको थिएँ नि त, अनि म त्यहीँ बनाइदिन्छु यतै आएर बस्नु भन्दाखेरि मम्मी मान्नु भएन। त्यो भएकोले गर्दाखेरि चाहिँ म लेटाङमा जग्गा किनेर त्यहीँ घर बनाउन चाहिँ बाध्य भएँ। तर अहिले ठिक छ, मम्मी खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ, कहिले मम्मीसँग जान्छु बस्छु, कहिले बाबासँग, त्यही छ।
तपाईँले दुईवटा मम्मी भन्नुभयो नि, तपाईँको बुवाले भनौँ न होइन, दुईवटा बिहे गर्नुभएको थियो?
हजुर हजुर हजुर, दुईवटा बिहे भएको, सबैको सहमतिमा भयो।
सबैको सहमतिमा?
हजुर।
सबैको सहमतिमा बिहे हुँदा पनि तपाईँलाई त पारिवारिक रूपमा अलिकति असहज थियो र बाबासँग मिलेर बस्नुपर्ने एउटा वातावरण जुन छ, अथवा घरबाट टाढेको बस्नुपर्ने त्यो बाध्यता थियो र?
त्यो त भइहाल्छ नि, किन नहुने। मैले पहिलादेखि नै भन्दै आएको, सौता भनेको मुटुको किला हो के। त्यो जसो गरे पनि जति नै आफ्नै बहिनी सौता आयो भने पनि सँगै जेठी, हजुर, तर म जेठीपट्टिको हो, कान्छी मम्मीपट्टि छोराछोरी हुनुहुन्न, हामी नै हो भनेर बस्नुभएको उहाँले पाउनु भएन होइन।
तपाईँ चाहिँ जेठीपट्टिको भन्छ नि, जेठी मम्मी।
तर प्रायः सबैजनाले के भन्नुहुन्छ भने कान्छीपट्टिको भन्नुहुन्छ कि मलाई चाहिँ।
ए हजुर।
जस मेरो मम्मी दुवैजना, मेरो बाबा, मेरो फ्यामिली सबैजना ह्याप्पी नै छौँ कि, त्यस्तो सौताको व्यवहार छैन। एकदम त्यही नै खुसी लाग्छ एउटा परिवार। अब कहिलेकाहीँ परिस्थितिले मान्छेलाई कहाँदेखि कहाँ पुऱ्याउँछ होइन, कहिले अब मान्छेको कस्तो कस्तो दिनहरू आउँछ भनिसकेपछि त्यो दिन थियो हाम्रो पनि, त्यस्तो नराम्रो अहिले केही पनि छैन। मेरो कान्छी मम्मीले पनि मलाई एकदम धेरै माया गर्नुहुन्छ, एकदम केयर गर्नुहुन्छ। मलाई उत्तिकै माया छ कि यसलाई यति यसलाई यति भन्ने नै छैन कि मेरो मनमा चाहिँ, त्यही नै हो।
तपाईँले अघि सौताको कुरा गर्नु भने जस्तो कुनै पनि नारी एउटा सौता जुन होइन शब्द सुन्दा पनि अलिकति दुःखको रूपमा लिन्छौँ कि हामी होइन, त्यो खालको फिल गर्नुभयो सौतिनी आमा आइसकेपछिको एउटा त्यो खालको वातावरण हुन्छ, व्यवहारहरू हुन्छ, त्यो खालको महसुस गर्नुभयो तपाईँले?
हजुर। मैले जब मेरो मम्मी आउनुभयो, म 10 वर्षको थिएँ, कान्छी मम्मी आउँदाखेरि मलाई कहिले पनि यस्तो यो मेरो कान्छी आमा हो भन्ने फिलै गराउनु भएन कि, त्यति माया पाएँ मैले कि मेरो कान्छी आमाबाट। धेरैजना मान्छेहरूले चाहिँ के भन्नुहुन्छ, सौतनी आमा राम्रो हुँदैन यहाँ, सौतनी आमा राम्रो हुन्छ कि, नराम्रो र नराम्रो भन्ने त एउटा मान्छेको नेचरमा भर पर्ने कुरा हो नि त। त्यही भएर मैले कहिले पनि फिल गरिनँ कि यो चाहिँ मेरो कान्छी आमा हो भनेर। म त धेरै जसो मेरो जेठी मम्मीसँग भन्दा म मेरो कान्छी मम्मीसँग बस्छु के, त्यति रुचाउँछु।
के
र मलाई कसैले पकाएको खाना पनि त्यति धेरै मन पर्दैन जति मलाई मेरो मम्मीले पकाएको मनपर्छ कि।
ओके, के कारण चाहिँ रहेछ त तपाईँको मम्मीमाथि एउटा बुवाले अर्को आमा ल्याउनु पर्ने, एउटा सौता हाल्नुपर्ने कारण त के रहेछ, यो पनि जानिराखौँ न त।
यस्तो हो, परिस्थिति अलिक खराब भइदियो, समय त्यस्तै भइदियो, त्यही भएर त्यति धेरै छैन।
सहमतिमा भएको, मम्मीले स्वीकार्नुभयो बिहे गर्दा जुन अनुमति दिनुभयो ड्याडीलाई?
होइन, यस्तो छ, धेरै लामो कहानी छ, अहिले नभनौँ होला।
होइन, तपाईँको कहानीसँगै सङ्घर्षसँगै सफलताको कुरा पनि छ नि त, थोरै त्यो केही एउटा प्रेरणा पनि मिल्न सक्छ कसैलाई।
त्यस्तो छ धेरै अब गल्तीहरू हुन्छ नि त अब मान्छेबाट।
होइन, ड्याडीले अरू नै ल्याउनु पर्ने, सौतिनी आमा नै भित्राउनु पर्ने खालको होइन?
त्यो यस्तो हो, मेरो बाबाको परिस्थिति, मेरो बाबाको भाग्य नै भनौँ होइन, त्यो भयो। अब त्यसमा धेरै नखुलाम होला है, मेरो अब धेरै मैले मिडियाहरूमा पनि भनिरहेकै छु है।
ठिक छ।
जस परिस्थिति खराब भइदियो, कोही मान्छे पनि दुईजनाको बिचमा कोही एउटा अर्को थपिन्छ भने केही न केही त एउटा हुन्छ नि त रिजन, कारण हुन्छ होइन।
कारण हुन्छ।
त्यो कारण म खोल्न चाहन्न।
तपाईँ खोल्न चाहनुहुन्न? It's okay, it's okay. So
अहिले सबै कुरा मिलेको छ, हामी सबै मिलेर बसेको छौँ, हामी एक अर्कामा खुसी छौँ, हाम्रो परिवार सबै मिलेको छ। त्यो भएकोले गर्दाखेरि अब फेरि मैले मेरो कामले गर्दा मेरो अब यो सबै मिडियाको अगाडि भनेर मेरो परिवार मैले टुटाउन चाहन्न, त्यही हो।
ओके. त्यसो भएदेखि तपाईँले जुन घर त हामीले भनिरहेको छौँ, उपहार दिएको कुरा त भनिरहेको छौँ, घरसँगै मूल्य पनि कता कता जोडिन्छ होला होइन?
हजुर।
कति मूल्यको चाहिँ एउटा छोरीले, हुन त सानै मूल्यको किन नहोस्, आफ्नो मम्मीलाई आफ्नो छोरीले दिएको त्यो ठुलो हुन्छ होइन?
हजुर।
कति मूल्यको हुन्छ छ होला तपाईँले दान गरेको, दान सरी माफ गर्नु होला, उपहार गर्नुभएको घर चाहिँ खोल्न मिल्छ अलिकति मूल्य पनि?
मलाई यो टिकटकमा पनि धेरैले क्वेसन गर्नुभएको, कतिमा घर बनाउनु भयो भनेर धेरैले सोध्नुभयो है। आज म यही मिडियाबाट खोल्न चाहन्छु। मैले जग्गा चाहिँ मोरङमा किन्दाखेरि 10,50,000मा किनेको 10 धुर जग्गा। अनि त्यस पछाडि घर बनाउँदा चाहिँ लगभग 18देखि 19 लाख लागेको छ। त्यही हो, सबैको क्वेसनको एन्सर यहीँ छ है। 18देखि 19 लाख लागेको छ, तर अझै पनि एभरेस्टमा भन्नुपर्दा त्यति त्यति छ, त्यति छ।
भनेपछि एभरेजमा भन्नुपर्दा 30-35 लाख चाहिँ छुन्छ।
अझै पनि कति कामहरू बाँकी छ, तर म चाहिँ अब
ओके
भिखारी भएँ, अब धेरै नगरौँ भनेर।
ओके, घरको कुरा त हामीले सरस्वती यहीँसम्म जोड्यौँ होइन, सम्भवतः अडियन्सहरूले पनि बुझ्नुभयो होला।
हजुर। हजुर।
जस्तो तपाईँको एउटा कामको पनि कुरा गरौँ न, तपाईँ as a dancer, as a model होइन, लामो समयदेखि तपाईँ यो फिल्डमा काम गर्दै आइरहनु भएको छ।
हजुर। हजुर। हजुर।
सम्भव रहेछ आफ्नो कामबाट पनि केही गर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँले पुष्टि गर्नुभएको छ, भएको छ होइन?
हजुर।
सम्भव हुँदो रहेछ।
हुन्छ नि, किन नहुने। मान्छेले कोसिस नै सबैभन्दा ठुलो कुरा हो कि होइन। म कुनै बेला अब गाउँमा नाचेर हिँड्थेँ, अब हाम्रो दसैँ तिहारमा त कस्तो हुन्छ भने क्लब क्लबबाट नचाउँदै हिँड्छ नि, त्यस्तोबाट मैले स्टार्ट गरेको मेरो यो जर्नी है। आज म यो स्थानसम्म आएकै डान्सको कारणले हो कि। खास गरी म आउँदाखेरि चाहिँ मोडलिङ गर्छु होइन, अनि राम्रो एउटा कलाकार बन्छु भनेर आएको म होइन। अनि त्यस पछाडि एउटा जेब्रा झोला बोकेर आएको म आज लगेज बोकेर घर जान्छु, यो मैले बार बार भनिरहेको छु होइन। मान्छेले मेहनत गरेर आफ्नो कला र गला छ भने चाहिँ काहीँ झुक्नु पर्दैन के। र म धेरैजना डान्सरहरू हुनुहुन्छ कि अब यो डान्सलाई सम्मानै गर्दैन मान्छेहरूले, यो दोहोरीमा काम गर्नेलाई, डान्स बारमा काम गर्नेलाई चाहिँ कसैले उयो गर्दैन, हेर्दैन, खराब नै सोध्छ भन्छ।
ओके।
हामी खराब बनाउने पनि हाम्रै सर्कलमा हुनुहुन्छ कि। कति प्राय डान्सरहरू होइन आफूसँग कलै नभए पनि डान्समा लाग्नुहुन्छ, विदेशिनुहुन्छ, दुबईको क्लबहरूमा जानुहुन्छ। अनि गइसके पछाडि अब पछुतो हुन्छ कि किन आएछु, किन म यस्तो ठाउँमा फसेछु भन्ने कुराहरू हुन्छ। अनि तपाईँसँग कला छ भने त हामी जहाँ गएर पनि आफ्नो घमण्डले खान सकिन्छ। मैले काम 100मा 100% दिन्छु भने त मलाई कसैले आएर त यस्तो, त यहाँ जा त्यहाँ जा भनेर कसैले हक जमाउनु सक्दैन के। त्यो भएकोले गर्दाखेरि धेरैजनालाई चाहिँ म डान्सरहरूलाई चाहिँ के भन्न चाहन्छु भने आफ्नो इज्जत आफैले कमाउने हो कि। हामी मन्दिरमा
तपाईँले चाहिँ अहिलेसम्म कस्तो खालको चाहिँ फिडब्याक पाइरहनु भएको छ होइन? तपाईँ चाहिँ खासमा कस्तो खाले डान्सर हो? डान्सर पनि धेरै खालको डान्स हुन्छ होइन, ठ्याक्कै भन्नुपर्दा?
हजुर। म चाहिँ सुरुमा काठमाडौँ आउँदाखेरि चाहिँ मैले क्यासिनोबाट सुरु गरेको है।
हजुर।
क्यासिनोमा चाहिँ के हुन्छ भने एकदम हामीलाई त्यहाँ कसैले छुनु पनि पाउँदैन होइन, कसैसँग फोनमा बोल्नुपर्छ भन्ने पनि छैन, एकदम राम्रो हुन्छ डान्स।
ओके।
अब डान्सको गानाको अनुसारको लुगा त लगाउनै पर्छ होइन, यो त अब नर्मली क्यासिनोभन्दा बाहिर पनि प्रोग्रामहरूमा हुन्छ। क्यासिनोबाट सुरुवात गरेको मैले अहिलेसम्म दोहोरीमा डान्स बारमा काम गरेको छैन। धेरैजनालाई मैले यही भन्छु, मैले डान्स बार र दोहोरीमा काम अहिलेसम्म गरेको छैन। कहिलेकाहीँ प्रोग्राममा जाँदा गरेको होला होइन, त अलग हो, तर म क्यासिनो फिल्डबाट आएको हो। र क्यासिनो फिल्डबाट गर्दै जाँदा गर्दै जाँदा अब त्यही हो, पैसाहरू धेरै नहुने होइन, अब धेरै दुःख, आफ्नो आवश्यकता पनि पुरा गर्न एकदम गाह्रो भएकोले गर्दाखेरि म दुबईमा गएँ। दुबई गइसके पछाडि मैले एउटा फ्यामिली रेस्टुरेन्टमा काम गरेँ होइन, अनि नसा भन्नेमा पनि गरेँ, एकनाइतीमा गरेँ, अहिले मुमताजमा गरेँ। त्यहाँ गर्दाखेरि चाहिँ मन्दिरमा पनि होइन, मन्दिरमा पनि मान्छेहरूले गइसके पछाडि केही न केही खोट देख्छन् कि, चन्द्रमामा पनि खोट देखे झैँ होइन, डान्समा पनि त्यो हुन्छ।
ओके ओके।
हामीले डान्सलाई चाहिँ कुन तरिकाले लाने भन्ने कुरामा फरक पर्छ कि। हामी अब छारा तरिकाले नै गयौँ भने छारा नै हुन्छ होइन, राम्रो तरिकाले गयौँ भने राम्रो हुन्छ। र मैले चाहिँ अहिलेसम्म काम गर्दाखेरि चाहिँ राम्रो नै प्रतिक्रिया पाएको छु। अब 100जनामा 90जना त नराम्रो भन्छन् नै भन्छन्, 10जनाले मलाई राम्रो भन्छन् भने म त्यो 10जनालाई नै एकदम सम्मान गर्न चाहन्छु कि।
बुझ्नेले बुझिरहनु भएको छ नि त यो फिल्डलाई होइन।
ओके।
तर डान्सलाईबाट केही नै गर्न सक्दैन, केही नै गर्न सक्दैन भन्नेहरूको लागि चाहिँ एउटा प्रेरणा चाहिँ म भएको छु, मलाई त्यस्तो लाग्छ। कोही पनि डान्सरहरूले खुलेर, धेरै जसो त लेडिजहरूले खुलेर म डान्स बारमा काम गर्छु, म दोहोरीमा काम गर्छु, म गजलमा काम गर्छु भन्नै सक्नुहुन्न कि। तर म गर्वका साथ भन्न सक्छु कि म क्यासिनोमा काम गर्छु, म डान्स बारमा काम गर्छु, म दोहोरीमा काम गर्छु भनेर म एकदम गर्वका साथ भन्न सक्छु, किनभने म मेहनतले छु क्या त्यहाँ।
ओके। तर धेरैजनाले हाम्रो समाजलाई पनि हेरौँ न, हामी समाजमै बस्ने मान्छे हो होइन, समाज पनि कुराहरू धेरै उठ्ने गर्छ नि त।
हजुर।
अब डान्स बारमा काम गर्ने, अब रेस्टुरेन्टतिर क्यासिनोतिर काम गर्ने जो डान्सर हुनुहुन्छ उहाँको एउटा काम हो त्यो होइन, तर पनि उहाँलाई हेर्ने नजरिया चाहिँ फरक हुन्छ नि।
हजुर। हुन्छ,
अहिलेसम्म तपाईँले पाउनु भएको छ, तपाईँले हेर्ने नजर जो बाहिरी समाजबाट के भन्छन् तपाईँले हेर्दाखेरि झट्टन समाजले?
धेरै अहिलेसम्म पाइरहेछ नि, किन नपाउने, धेरै पाएको छु। त्यही हो, अरू काम गर्न सक्दैन, डान्स बारमा नाचिरहेछ भन्छन्, धेरै कमेन्टहरू आउँछ, नराम्रो नराम्रो आउँछ। तर यो नराम्रो बनाउने पनि हामी डान्सरहरू नै हो जस्तो लाग्छ कि। जस्तै अब धेरैले मलाई कमेन्ट गर्नुहुन्छ होला, गाली गर्नुहुन्छ होला होइन, यो मैले धेरै पहिलादेखि बोल्न खोजेको कुरा चाहिँ डान्सरको स्थान, एउटा कलाकारको स्थान भनेको नि कि त टेलिभिजनको लागि मात्रै हो कि त स्टेजको लागि मात्रै हो क्या। तर डान्स बार र दोहोरीमा अहिले के भइरहेछ भने डान्सरहरू स्टेजबाट डान्स गरेर आएर पनि एउटा कमिसन पाइन्छ भनेर एउटा बियरको लागि, एउटा खानेकुराको लागि गेस्टहरूसँग आएर बसिदिनुहुन्छ के।
ओके।
त्यो त गलत हो नि त। एउटा कलाकार स्टेजभन्दा बाहिर आएर त्यसरी उयो गर्छ भने त कसले इज्जत गर्छ त? गर्दैन नि त। एउटा कलाकारको इज्जत चाहिँ स्टेजसम्म मात्रै हुनुपर्छ जस्तो लाग्छ कि। टक्क हामीलाई देख्नको लागि र हामीलाई छुनको लागि त्यो मान्छेहरू तर्पिउन् के, अनि पो बार बार आउँछन् हामीलाई हेर्नको लागि होइन।
तर यस्ता तपाईँले भने जस्तो कुराहरू त अहिले हामी सडकको गल्ली गल्लीमा भेट्न सक्छौँ नि, जस्तो धेरैजना मान्छे त्यहाँ गएर फँसिएका पनि हुन्छन् होइन, एउटा साधारण जुस खाएको भरमा पनि धेरैजना मान्छे फँसिएका हुन्छन्, त्यहाँनिर हजारौँ हजारको बिल, लाखौँ लाखौँ बिल एउटा तिर्नुपर्ने अवस्था हुन्छ होइन। तपाईँहरूकोमा त्यस्तो हुन्छ कि हुँदैन? अहिलेसम्म तपाईँ अनेस्टली भन्नुपर्दाखेरि कुनै पनि कस्टमर तपाईँकोमा आयो तपाईँको डान्स हेर्नलाई, त्यो कस्टमर निस्किँदाखेरि उहाँको कुनै पनि हालत, भोलि उसले अब आफ्नो गरगहना राख्नुपर्ने हो कि होइन, उसले कुन हदसम्मको त्यहाँनिर व्यवहार हुने हो, त्यो खालको तपाईँले भेट्नु भएको छ कि छैन?
मैले मेरो लाइफमा चाहिँ म कसैसँग त्यसरी अब बसेर ए कमिसन पाउँछु कि भनेर बस्ने मलाई मन पनि पर्दैन, बस्नु पनि पर्दैन होइन। तर मैले त्यही त भनिरहेको छु त, अब उनीहरू लुटी नै आउँछन् भने त लुटी नै हाल्छन् नि होइन। मैले भन्न खोजेको चाहिँ त्यो भनेको चाहिँ के भयो भने एउटा रेस्टुरेन्टको साउ र एउटा कस्टमरको कुरा भयो। म एउटा एज अ डान्सरको कुरा गरिरहेको छु। मैले भन्न खोजेको कि एउटा डान्सर स्टेजभन्दा जति 6 घन्टाको काम छ भने उसको दोहोरीमा या गजलमा या कहीँ पनि काम छ भने 6 घन्टा ऊ स्टेजमै बसोस् के, स्टेजभन्दा बाहिर नआओस्, कसैसँग ऊ घुलमिलै नहोस्, चाहे त्यहाँनिर दाइ आओस् चाहे जोसुकै आओस्, हाई हेलो गर्ने नमस्ते गर्ने सक्यो के। स्टेजबाट कलाकार बाहिर आइसके पछाडि चाहिँ के हुन्छ भने ए यो त जसले अब आज एउटासँग बसेर खाइदिन्छ, 2500 बिल आउला, 15 रुपियाँ 50 रुपियाँ या उसलाई कति फाइदा हुन्छ त्यो आउला। तर एउटा बियर तिमीले खान्छौ, तिमीलाई 10 रुपियाँ कमिसन त आउँछ, तर त्यो बियरले जुन तिमीलाई तिम्रो हेल्थलाई चाहिँ जुन असर गर्छ त्यो कहाँ गयो त? त्यो 15 रुपियाँको हेल्थ हुने होइन नि त। त्यही भएर एउटा कलाकार हर कोही बन्न सक्दैन कि, हर कोहीमा एउटा क्षमता, यो क्षमता हुँदैन कलाकार डान्सर हुनमा नि हर कोहीमा क्षमता हुँदैन।
तपाईँलाई चाहिँ आफ्नो कला कामभन्दा ठुलो पैसा लाग्छ कि, अथवा तपाईँ पैसाको लागि काम गर्नुहुन्छ कि काम गर्दाखेरि पैसा तपाईँकोमा आउँछ?
म दुइटै, म काम पनि गर्छु, मलाई पैसा पनि चाहियो।
यदि तपाईँ पैसाको लागि काम गर्नुहुन्छ भनेदेखि तपाईँले जस्तो पनि हरकत त्यहाँ गर्नुहुन्छ पैसाको लागि हो भने इभन होइन, यो चाहिँ कस्टमरको लागि पनि होइन, म काम गर्छु सम्मानको साथ म आफ्नो पारिश्रमिक लिन्छु भन्ने खालको तपाईँ त्यो खालको व्यक्ति हो कि होइन पैसाको लागि म जे पनि गर्छु भन्ने खालको व्यक्ति हो?
हजुर। मलाई सबैभन्दा ठुलो मलाई इज्जत लाग्छ, त्यस पछाडि पैसा। पैसा भनेको भगवान् त पैसा होइन, तर भगवान्भन्दा कम पनि छैन के पैसा। भनेपछि म इज्जत सँगसँगै सम्मानका साथ मेरो कलाले जति पाउँछ नि त्यो मात्रै चाहन्छु म, त्योभन्दा मतलब त्योभन्दा माथि म चाहन्न। मैले मेरो कला बेचेर मेरो डान्स हेरेर उहाँहरूलाई जति दिन मन लाग्छ दिन। मलाई कसैले ए मलाई त मलाई यति they, tips they, यति दे, उति दे, अह मलाई चाहिएन। मेरो कलाले भ्याए अनुसार मलाई मेरो तलब होस्, त्यही हो, म चाहिँ त्यही चाहन्छु।
तपाईँले अहिलेसम्म देखेको क्यासिनो, रेस्टुरेन्ट भनौँ, डान्स बारहरू तपाईँले देशदेखि विदेशमा आफ्नो कला देखाइसक्नु भएको छैन, हो चाहिँ के?
हजुर।
किन मान्छेहरू रमाइलो गर्न आउँछन् अथवा किन पैसा खर्च गर्छन्?
होइन? किन तपाईँ जस्तो एउटा यङ लेडिज होइन त्यो अवस्थामा आफ्नो नृत्य देखाउनको लागि तयार हुनुहुन्छ, के लाग्छ तपाईँलाई?
नृत्य भनेको त अब तपाईँलाई थाहा छ हर कलाकार भइसके पछाडि त डान्सहरू होइन, एउटा इन्जोय गर्न त आउने हो नि मान्छेहरू। हामी गीत सङ्गीतलाई कति माया गर्छौँ, हामी कुनै दुःखमा छौँ भने एउटा राम्रो मिठो गीत सुनौँ भने कति आनन्द फिल हुन्छ होइन। त्यसै गरेर हामीलाई गाना सँगसँगै यसो इन्टरटेनमेन्ट पनि गराउने। म भने त म एउटा डान्सर एज अ डान्सर मात्रै हो क्या, म कसैको लागि एउटा मनोरञ्जन मात्रै दिने मात्रै हो क्या। म यही हो कि इज्जतका साथ त्यति मात्रै हो म।
तपाईँ चाहिँ इन्टरटेनर हुनुहुन्छ, आफू नाचेर अरूलाई आनन्द, आफ्नो कला देखाएर अरूलाई एउटा रमाउने वातावरण सिर्जना गर्नुहुन्छ।
मेरो कला देखाएर, मेरो कला देखाएर मेरो अरूलाई एउटा रमाउने। त्यसमा फेरि त्यही अब तन्देरी केटाहरू मात्रै भन्ने पनि होइन होइन। मैले काम गरेको ठाउँमा मेरो बाबुआमालाई अगाडि राखेर म डान्स गर्न सक्छु कि, त्यो लेभलको त्यो कन्फिडेन्स पनि छ र त्यो इज्जतिलो ठाउँमा म काम गर्छु।
त्यो कन्फिडेन्स तपाईँमा छ।
अनि जहाँ पनि मान्छेहरू त राम्रा नराम्रा भेटिन्छन् नि त होइन।
अफकोर्स
मैले काम गर्ने ठाउँमा पनि मलाई नराम्रो नजरले हेर्ने मान्छेहरू पनि त छन् नि त, तर त्यहाँनिर राम्रा मान्छेहरू पनि त छन् नि त।
छन्। रातभरि तपाईँको कला हेर्ने, तपाईँको डान्स हेर्ने, भोलि घर फर्केपछि त्यही समाज हो कि तपाईँले नराम्रो भन्ने, होइन?
डान्स गर्नु गलत त होइन नि त। त्यही हो, म यही भन्छु कि मैले भने त कुनै पनि मान्छे कलाकार बन्छु भनेर आउँछ नि, त्यो चाहिँ एउटा कला होस् के, ट्यालेन्ट भएपछि आऊ, डान्स आउँदैन सिकेर आऊ। मैले पनि त क्लास लिएको छैन, कुनै न एक्टिङ क्लास न डान्सिङ क्लास कुनै पनि लिएको छैन, तर मैले सुधार्दै गएको। म क्यासिनोमा पहिलो पहिलोचोटि डान्स गर्दाखेरि मलाई ब्यागमा राख्नुहुन्थ्यो क्या, ब्याक स्टेजमा राख्नुहुन्थ्यो मलाई, कसैले देख्छ कि, किनभने म पातली थिएँ होइन। अनि मलाई त अगाडि आएर नाच्नै दिनुहुन्न थियो, पछाडि पछाडि कोरस भएर नाच्थेँ। गर्दा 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 देखेँ, सिकेँ, सबै कुरा बुझेर त आज म अहिले जस म स्टेज प्रोग्रामहरू पाइरहेको छु होइन, गरिरहेको छु।
अहिले फ्रन्टमा नाच्नुहुन्छ। ओके ओके
जस थोरै भए पनि एउटा राम्रो नाम त छ, तर इज्जतले नाम छ नि त।
ओके ओके। ठ्याक्कै भनिदिनुहोस् त, एउटा डान्सरले, तपाईँ जतिको व्यक्तिले होइन, एउटा डान्स फर्ममा तपाईँको आफ्नो कला देखाउँदा, क्यासिनोमा कला देखाउँदा मन्थली कति कमाउनुहुन्छ ठ्याक्कै भनिदिनुहोस्।
हेरी हेरी हुन्छ त्यो, अब कसले कति दिन्छ भन्नुहुन्छ होइन।
तपाईँको नजरमा हेरौँ न, तपाईँको कुरा गरौँ न, कति कमाउनुहुन्छ?
मैले त अब मैले क्यासिनोबाट सुरु गर्दा मेरो 5 देखि 10 हजार सेलरी थियो होइन, अहिले लाखौँ भएको छ भनेपछि
अहिले कति कमाउनुहुन्छ महिनामा ठ्याक्कै?
त्यस्तो त अब होइन होइन।
किन भन्दाखेरि तपाईँले आफ्नो एउटा प्रोपर्टी पनि जोड्नु भएको छ अहिले, होइन?
हजुर हजुर,
जुन प्रोपर्टी आफ्नो मम्मीलाई पनि एउटा उपहार दिइसक्नु भएको छ। सो कति कमाउनुहुन्छ भन्ने एउटा अडियन्सको चाहिँ चासोको विषय पनि होला नि, होइन?
यति उति भन्दिनँ म, तर यति चाहिँ हुन्छ, तपाईँहरूले मिहिनेत गर्नुभयो, इज्जतका साथ एउटा राम्रो स्थानमा डान्स गर्नुभयो, काम राम्रो गर्नुभयो भने चाहिँ तपाईँको आवश्यकता पुरा हुन्छ कि।
एभरेजमा त्यो भने कति महिनामा एभरेजमा कुरा मिल्दैन?
यति उति भन्ने हुँदैन। मैले चाहिँ धेरै जसोहरू टिप्स कमाउँथेँ कि, मलाई चाहिँ दुबईमा चाहिँ धेरै जसोले टिप्स दिनुहुन्थ्यो होइन।
ओके ए ओके ओके।
कसरी भन्दाखेरि म 6 घन्टाको हाम्रो काम थियो, त्यसमा चाहिँ 6 घन्टा कन्टिन्यू गर्नु पर्थ्यो। कहिलेकाहीँ चाहिँ म 15-20 मिनटसम्म पनि नाच्नु पर्थ्यो कि, कन्टिन्यू गाना बजेको भएर होइन, 20 मिनटसम्म पनि नाच्नु पर्थ्यो। त्यो मेहनत देखेर, त्यो पसिना देखेर, अनि त्यो बुढा बुढा हजुरबाहरू हुन्छ नि, यस्तो हजुरआमाहरू पनि आउनुहुन्छ क्या, हाम्रो फ्यामिली रेस्टुरेन्ट हो नि त। त्यो भएकोले गर्दाखेरि उहाँहरूले चाहिँ मलाई कहिले लोकलहरू बाहिर इन्डियाबाट, लन्डनबाट, जहाँबाट पनि आए पनि होइन, अनि उहाँकै कहिले 1000 दिराम, कहिले 500, कहिले 200, कहिले 100 हो यसरी दिनुहुन्थ्यो।
त्यहीँको लोकलहरू होला नि, दुबईकै लोकलहरू।
अनि म चाहिँ एकदम सेभिङ गर्थेँ क्या, अनि सेभिङ गर्दै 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 जाँदाखेरि जोडेको प्रपर्टी हो।
ओके
अहिले होइन नि त, म नाचेको कति भयो, म 16 वर्षको हुँदा काठमाडौँ आएर स्टार्ट गरेको क्यासिनो भनिसकेपछि आज 26-27 वर्षको उमेर पुग्यो, कति वर्ष भयो भन्नु त।
ओके, 10 वर्ष भइसक्यो।
अनि यति 10 वर्षमा यति प्रगति भनेको त कम हो। एउटा डान्सरले चाह्यो र गर्न सक्यो भने र एउटा राम्रो स्थान पायो भने त यो प्रगति कम हो, धेरै गर्नुपर्ने हो, धेरै हुन्छ।
तपाईँको ओके, तपाईँको दुबईको एउटा जर्नी पनि कुरा गरौँ, त्यहाँ पनि काम गर्नुभयो होइन?
हजुर
नेपालमा काम गरिरहनेको व्यक्ति दुबईमा पनि आफ्नो कला देखाउन त्यहाँ पुग्नुभयो, काम गर्नुभयो।
हजुर
कसरी सुरु भयो त्यहाँ दुबईसम्मको तपाईँको जुन जर्नी हुन्छ नि, कसरी सुरु भयो, कसरी पुग्नुभयो?
हजुर। म चाहिँ सुरु सुरुमा क्यासिनोमै काम गरेँ, त्यस पछाडि म गोवातिर काम गर्नु गएँ क्यासिनोमै।
नेपालबाट जाँदाखेरि कसरी जानुभयो तपाईँ?
नेपाल जाँदा त्यही व्यक्ति व्यक्ति फेसबुकबाटै चिनजान भएर अडिसन लिनुभयो, अनि डान्सहरू मन पराउनु भयो, अनि त्यसरी त्यसरी नै गएको हो। बिस्तारै बिस्तारै आफ्नै कामले नै चिनिएको है म चाहिँ। फेरि कसैलाई यो त भिख मागेर कति ठाउँमा रिजेक्ट पनि भएँ म होइन। मेरो यो फिगरको कारणले के म धेरै पातली भयो भनेर पनि मलाई धेरै ठाउँबाट, धेरै ठाउँ त नभनौँ, मलाई आजसम्म रिजेक्ट गरेको भनेको चाहिँ एउटा क्यासिनो मात्रै छ, त्यो चाहिँ सिक्किममा छ होइन। त्यहाँ चाहिँ म धेरै पातली नै भएको थिएँ त्यो बेला, बिराम पनि थिएँ, अनि धेरै पातली भयो बच्चा देखियो भनेर पनि त्यहाँबाट चाहिँ म फर्केर आएको थिएँ।
ए।
त्यहाँदेखि चाहिँ म कुनै ठाउँमा फर्किनु परेको छैन। अब मेरो पहिलो विदेशको टुर भनेको जापान थियो, म इभेन्ट गर्न गएको थिएँ होइन। अनि त्यस पछाडि क्यासिनो यताउति गर्दै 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 जाँदा दुबईको यात्रा भयो र अहिले दुबई चाहिँ मलाई आफ्नै जस्तो लाग्छ। जे होस् त्यहाँबाट मैले धेरै कुरा पाएँ होइन। तर त्यहाँ मैले एउटा कर्मथलो र यो जन्मथलो होइन, म चाहिँ त्यहाँबाट चाहिँ मैले धेरै कुराहरू पाएँ, धेरै कुराहरू सिकेँ। त्यो भएकोले गर्दा जति प्रगति गरे पनि फर्केर चाहिँ नेपालमै केही गर्ने विचार छ।
ओके। दुबईको जुन क्यासिनोमा तपाईँ काम गरिरहँदा नेपालको फ्यामिली रेस्टुरेन्ट, फ्यामिली रेस्टुरेन्टमा पनि डान्सरहरू हुने रहेछ।
दुबईको क्यासिनो होइन, फ्यामिली रेस्टुरेन्ट हो। हजुर, गजल। हाम्रो चाहिँ कस्तो हुन्छ, धेरै जसो दुबईमा चाहिँ डान्स बारहरू छ होइन। त्यहाँ चाहिँ धेरै अब कलाकार हुनुहुन्छ, नाच्न आउने पनि हुन्छन्, नाच्न नआउने पनि हुन्छन्। मैले गर्ने चाहिँ एउटा फ्यामिली रेस्टुरेन्ट हो, त्यसमा चाहिँ हाम्रो सिङ्गरहरू हुनुहुन्छ, मेरो हजुरबा पालाको सम्मको सिङ्गरहरू हुनुहुन्छ। त्यहाँनिर चाहिँ पुरानो गीतहरू बज्छ। इन्डियन रेस्टुरेन्ट हो, त्यो भएकोले गर्दा हामी 4जना डान्सर छौँ अनि अरू सबै सिङ्गरहरू हुनुहुन्छ। अहिले चाहिँ मैले ग्याप गरिरहेको छु फेरि।
कस्तो खालको नेपाली जुन हाम्रो महिला दिदीबहिनीहरू हुनुहुन्छ नि, जो जति पनि होइन दुबईमा काम गर्ने अथवा अरू अरू कन्ट्रीमा काम गर्ने डान्स क्लासतिर होइन, कतिको पाउनुभयो तपाईँले चाहिँ हाम्रो नेपाली दिदीबहिनीहरू दुबईमा?
हजुर, धेरै नै, कति धेरै हुनुहुन्छ।
धेरै नै।
त्यो बर्दुबई भन्ने ठाउँमा त पुरै मेलै लाग्छ कि, पुरै नेपालै जस्तो लाग्छ। त्यहाँ गयो भने चाहिँ म आहा म नेपालमै छु जस्तो फिल हुन्छ। धेरै धेरै नै।
तपाईँहरू चाहिँ त्यहाँ चाहिँ आफ्नो कला देखाउने मात्र, अरू काम केही गर्नु परेन।
अह, त्यस्तो केही पर्दैन। हामी भनेको यस्तो रातभरि काम गर्ने, दिनभरि सुत्ने हो के। अहिले चाहिँ मैले 2-4 महिना भयो ग्याप गरेको छु, अलिक रेस्ट चाहिएको छ। अब यत्रो 10 वर्ष कन्टिन्यू नाचेको भएर चाहिँ जिउले पनि अलिक साथ दिएन, त्यो भएकोले गर्दाखेरि चाहिँ अलिक रेस्टमा छु।
दुबईतिर जस्तो फ्यामिली रेस्टुरेन्ट चलाउने व्यक्तिहरू जुन नेपाली हुन्छ कि अथवा त्यहीँको लोकलहरू हुन्छन्?
नेपाली पनि हुनुहुन्छ, भर्खर भर्खर खुलेछ एकजना नेपालीले पनि गर्नुभएको छ। धेरै चाहिँ इन्डियाकै हुन्छ, इन्डिया पाकिस्तान त्यहाँको हुन्छ। र मैले काम गर्ने ठाउँ जुन छ नि गजल, त्यो चाहिँ 2-4वटा मात्रै छ के, 5वटा जति छ त्यस्तो खालको रेस्टुरेन्ट चाहिँ दुबईमा। अरू सबै डान्स बारहरू छ।
ओके। सो तपाईँले अघि भन्नुभयो म जेब्रा झोला बोकेर आएको हो होइन, अहिले लगेज बोकेर जान्छु भन्ने खालको एउटा तपाईँले एउटा स्तर बनाउनु भएको छ नि।
हजुर,
कति सालमा आउनुभएको थियो काठमाडौँ, कसरी सुरु भएको थियो काठमाडौँसम्मको यात्रा?
म आएको 2070मा होला, 2070बाट स्टार्ट गरेको मैले।
13 वर्ष भयो।
हजुर, 13 वर्ष।
थोरै खुलाइदिन, जेब्रा बोक्दै आउँदै गर्दाको त्यो अवस्था अनि अहिले फेरि लगेज बोकेर जाँदाको त्यो अवस्था कसरी सम्झिनुहुन्छ?
खासै म म्युजिक भिडियो खेल्नलाई आएको थिएँ। म फेसबुकबाटै चिनेको भएर एउटा म्युजिक भिडियो, मैले मेरो पहिलो म्युजिक भिडियो बिमा कुमारी धुरा र रमेश परियारको छ, 1 मिलियन पनि पुगिसक्यो भ्यू, सबैजना सर्च गरेर हेरिदिनु होला। अनि त्यो म्युजिक भिडियोको लागि आएको। अब त्यो म्युजिक भिडियो गर्न आउँदा पनि बाबाहरूले दादाहरूले चाहिँ नजा भन्नुहुन्थ्यो कि मलाई, अब कहाँ नौलो ठाउँ, नौलो त्यो उयो ठाउँ होइन, गाह्रो हुन्छ भन्नुमा त बल्ल बल्ल फकाइ फुलाइ गरेर म्युजिक भिडियो गर्न आएको। आउँदा आउँदै आउँदा आउँदै गर्दा गर्दै त्यही हो। अनि मेरो यहाँ आफन्त दिदीहरू हुनुहुन्थ्यो, सुरु सुरुमा बसेँ। मैले काठमाडौँमा पानीपुरी चटपटी पनि बेचेको छु कि,
स्ट्रगल फेसमा।
स्ट्रगल फेसमा पानीपुरी चटपटी बेचेको छु। अनि के भन्छ, पकाउँदा पकाउँदै चामल भिजाइसकेको चामल पनि होइन फाल्नु परेको छ, फाल्नु त के मतलब राख्नु परेको छ ग्यास सकिएर।